दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनावी माहौल तातिरहेको छ दर्शकवृन्द। अहिले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर देखा परिरहेको छ। सबै राजनीतिक दलका नेताहरूले यो महसुस गरिरहनु भएको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मात्र जनलहर सिर्जना भइरहेको छ? यो जताततैको जिज्ञासा छ। किन पुराना राजनीतिक दलका नेताहरूप्रति जनतामा यो खालको वितृष्णा पैदा भयो? जताततै यो जिज्ञासा छ। यो जिज्ञासालाई पुरा गर्नको निम्ति यदि पूर्वाग्रह नराखेर विश्लेषण गर्ने हो भने रबि लामिछानेका विरुद्धमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको अन्यायपूर्ण जो कारबाही थियो, अदालती प्रक्रियाबाट उनलाई जेल पुर्याउने, हिरासतमा राख्ने, 5वटा जिल्लामा नक्कली मुद्दाहरू लगाउने जो गतिविधि गरिएको थियो, त्यसको परिणाम पुराना राजनीतिक दलका नेताहरू सबैले भोग्नु परिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यो जनलहर सृजना भएको हो। मैले धेरै पहिलेदेखि चर्चा गर्दै आएको छु, रबि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा आकर्षित हुँदैन। सर्वोच्च अदालतले सहकारी ठगी हुनको लागि के कस्ता आधारहरू चाहिन्छन् भन्ने बारेमा स्पष्ट रूपमा विभिन्न मुद्दाहरूको सिलसिलामा फैसला गरेको छ र त्यो फैसला नजिरको रूपमा स्थापित भएका छन्। ती फैसलाहरूलाई नजिर मानेर मातहतका अदालतहरू, उच्च अदालत अथवा जिल्ला अदालतहरूले रबि लामिछानेको मुद्दाको बारेमा यदि कानुन सम्मत ढङ्गले विश्लेषण गर्ने हो भने रबि लामिछानेलाई सहकारीको ठगीमा आरोपित गर्नुपर्ने कुनै ठाउँ नै देखिँदैन। तर तत्कालीन केपी ओली नेतृत्वको सरकारको दबाब र प्रभाव अदालतहरूमा पनि पर्यो। यो देखिएको कुरा स्वयं प्रधानमन्त्री रहेकै बेलामा केपी ओलीजीले स्वीकार गर्नुभएको थियो। हामीले आफ्ना कार्यकर्ताहरूलाई टपक्क टिपेर न्यायाधीश बनाएर अदालतमा पठाएका छौँ अनि न्यायाधीशहरूले निष्पक्ष न्याय गरून् भनेर हामीले सोच्नु गलत हो। हाम्रो सोचाइ त्यसै कारण पुरा भइरहेको छैन। यो जताततै अन्यायपूर्ण गतिविधिहरू अदालतहरूबाट हुनुको कारण यही हो। हुन त केपी ओलीजीले आफूले प्रतिनिधि सभा विघटन गरेको मुद्दा सर्वोच्च अदालतमा पुगेको बेलामा पुनर्स्थापना गरियो। त्यो पुनर्स्थापना भएपछिको आक्रोश थियो त्यो केपी ओलीजीको। तथापि हरेक सवालमा यही कुरा पुष्टि हुन्छ दर्शकवृन्द। केपी ओलीजी आफ्नो हकमा बोल्नुभयो, तर उहाँले आफ्नो हकमा बोले पनि अदालतहरू यसरी नै प्रभावित भएका छन्। के कारणले प्रभावित भएका छन् भन्ने कुरो उहाँले बोल्नुभयो। नियुक्ति प्रक्रिया नै गलत छ, यो नियुक्ति प्रक्रियालाई सच्याउनु पर्छ भन्ने कुरो अघिल्लो पटकको चुनावी प्रचारको दौरानमा रबि लामिछानेले पनि सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। अघिल्लो पटकको चुनावी बाचापत्रमा रबि लामिछानेले त उल्लेख गर्नुभएकै थियो, पहिलो काम भनेकै न्यायाधीशहरूको नियुक्ति परम्परालाई सच्याउने, यो प्रतिबद्धता रबि लामिछानेको थियो। सायद त्यही प्रतिबद्धताको प्रतिफल हो कि 5वटा जिल्लामा चलाइएका नक्कली मुद्दाहरू अदालतहरूमा स्वीकार गरिएका छन्। प्रहरीले अनुसन्धान गर्छ, कतै पनि सहकारी ठगी गरेको प्रमाण भेटिँदैन अनि त्यसैलाई सङ्गठित अपराधसँग जोडेर र सम्पत्ति शुद्धिकरणको सवालमा समेत जोडेर रबि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरू घेराबन्दीमा पारिए। त त्यो यसरी घेराबन्दीमा पारिए कि रबि लामिछानेलाई जेलसम्म हाल्ने खेल सर्वोच्च अदालतसम्म पुग्यो। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्मको आदेशहरूबाट रबि लामिछाने घेराबन्दीमा परेको कुरामा हामी सबै अवगत छौँ दर्शकवृन्द। त यो स्थिति बीच पछिल्लो पटक जेनजी आन्दोलनबाट केपी ओली नेतृत्वको सरकार विस्थापित भइसकेपछि नयाँ बनेको अन्तरिम सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत रबि लामिछाने विरुद्धका जो नक्कली मुद्दाहरू थिए, सहकारी ठगी सुनवाई हुँदै जाला, पुष्टि भए रविले दण्ड सजाय भोग्दै गर्लान्, यदि भएन भने त्यसबाट पनि उन्मुक्ति पाउलान्। तर सहकारी ठगी अन्तर्गत जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू पुष्टि हुन नसक्ने अवस्था विकसित भएको हुनाले अथवा नयाँ तथ्य प्रमाणहरू केही फेला नपरेको कारणले गर्दा यी अभियोग पत्र नै सच्याएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता लिने भन्ने निर्णय भयो। त्यो निर्णयलाई सरकारी वकिलका सम्बन्धित जिल्ला कार्यालयहरू मार्फत अदालतहरूमा प्रक्रिया चलाइएको थियो। हिजो कास्की जिल्ला अदालतबाट दर्शकवृन्दहरूले पढ्नुभयो होला, सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा गजबको मिडिया ट्रायल भइरहेको छ। फेरि अहिले रूपन्देही जिल्ला अदालतबाट पनि यस्तै खालको फैसला भएको थियो, त्यसको पनि अपव्याख्या गरेर आफू अनुकूलको रवि लामिछाने विरुद्धको चर्चा चलाइयो। कास्की जिल्ला अदालतमा हिजो भएको आदेश पनि ठ्याक्कै त्यही हो जे आदेश रूपन्देहीबाट भयो। मुद्दा फिर्ता लिने सन्दर्भमा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको कारणले गर्दा अहिले कुनै आदेश गरिरहनु परेन। रूपन्देही जिल्ला अदालतको आदेश पनि यही हो, कास्की जिल्ला अदालतको पनि आदेश यही हो। जिल्ला अदालतहरूले यो बाहेक अरू कुनै आदेश गर्नै मिल्दैन। सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयबाट भएको निर्णय सच्याइयोस्, यो खारेज गरियोस् भनेर परेको रिटको सुनवाई गर्दैछ। त्यो सुनवाई बारेमा सर्वोच्च अदालतले निर्णय नगर्दै जिल्ला अदालतहरूले त्यसलाई उछिनेर अगाडि बढेर निर्णय गर्न मिल्दैन। रूपन्देही जिल्ला अदालतको भनाइ पनि यही हो, कास्की जिल्ला अदालतको भनाइ पनि यही हो। त यो भनाइलाई मिडिया ट्रायल गरेर रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयलाई कास्की जिल्ला अदालतका न्यायाधीशले पनि स्वीकार गरेनन् अथवा खारेज गरिदिए, रूपन्देही जिल्ला अदालतका न्यायाधीशले पनि खारेज गरिदिए। यसरी मूलधारका सञ्चार माध्यमहरूले त्यसलाई अपव्याख्या गरेर दुष्प्रचार गर्ने काम गरिरहेका छन् रवि लामिछानेका विरुद्ध। चुनावी माहौलका बीचमा रवि लामिछानेका विरुद्ध यस खालका दुष्प्रचारहरूले आचार संहितालाई पनि आकर्षित गर्छ। दर्शकवृन्द, यसले आचार संहितालाई आकर्षित गर्छ निश्चित रूपमा, तर निर्वाचन आयोगको ध्यान आकर्षण हुनु पर्यो। अदालतको आदेशलाई अपव्याख्या गर्ने अधिकार कुनै पनि सञ्चार माध्यमलाई छैन। चुनावको सङ्घारमा उम्मेदवारहरूको विरुद्धमा लक्षित गरेर गरिएका यस्ता खालका दुष्प्रचारहरूले मतदाताहरूमा पनि प्रभाव पार्न सक्छ। तथापि मतदाताहरूमा रवि लामिछानेका विरुद्ध कुनै प्रभाव परिरहेको छैन। अगाडि नै रवि लामिछानेको पक्षमा राजनीतिक प्रतिशोध भयो भनेर 42 लाख नागरिकहरूले दस्तखत गरिसकेका हुन्। त्यसले पनि देखाइरहेको थियो कि रवि लामिछानेको पक्षमा देशव्यापी रूपमा जनलहर छ। रवि लामिछाने जेलमै बस्दा पनि उनको पक्षमा रहेको त्यो जनलहरले पुष्टि गरिरहेको थियो, त्यो हस्ताक्षर अभियानले पुष्टि गरिरहेको थियो। आजको कुरा यदि हामी चर्चा गरौँ भने दर्शकवृन्द, आज रवि लामिछाने हिजोदेखि सुरु भएको घर दैलो अभियानमा छन्। चितवन जिल्लामा रवि लामिछाने घर दैलो अभियानमा सक्रिय रूपमा सहभागी छन्। उनी खुट्टामा भएको घाउको समस्यालाई साथैमा लिएर खोच्याउँदै खोच्याउँदै हिँडिरहेका छन् र आजको चुनाव प्रचार अभियानमा, घर दैलो अभियानमा 3 नम्बर निर्वाचन क्षेत्रबाट उम्मेदवार बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी युवा नेत्री सोभिता गौतमको निर्वाचन क्षेत्रमा प्रचार अभियानमा रवि लामिछाने पनि सहकार्य गर्दै हिँडिरहेका छन्। कस्तो छ सोभिता गौतमको प्रचार अभियानमा रवि लामिछानेको उपस्थितिले कस्तो प्रभाव पारेको छ, यो विषयमा मैले चितवनकै 3 नम्बर निर्वाचन क्षेत्रकै मतदाता समेत रहेकी, लामो समयसम्म पत्रकारितामा आबद्ध रहेकी एकजना महिला पत्रकार हुनुहुन्छ ईश्वरी सिंह। मैले ईश्वरी सिंहसँग संवाद गर्ने प्रयास गरिरहेको छु। सबभन्दा पहिले ईश्वरीजीलाई स्वागत गरौँ। ईश्वरीजी।
हजुर नमस्कार।
नमस्कार। के छ तपाईँको चितवनको हालखबर? आज त तपाईँको निर्वाचन क्षेत्रमा सोभिता गौतमको प्रचारमा रवि लामिछानेजी पनि खटेर लाग्नु भएको छ। सोभिता र रवि लामिछाने संयुक्त रूपमै प्रचारमा हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। के छ अवस्था?
चितवनको अवस्था एकदमै घन्टीमय देखिरहेको छु। चितवनको अवस्था मैले एउटा एकदमै निस्वार्थ रूपमा भन्नु पर्दाखेरि होइन, आज यहाँ 3 नम्बर क्षेत्रमा सोभिता गौतमको प्रचार प्रसारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि उपस्थित हुनुभएको छ र उहाँ उपस्थित भइरहँदाखेरिमा यहाँ गीतानगर 3 नम्बर क्षेत्रको गीतानगरमा उहाँ आउँदै हुनुहुन्छ भनेपछि म पनि गएँ त्यो ठाउँमा, कस्तो छ त त्यहाँको अवस्था भनेर हेर्नको लागि र यो थोरै केही जानकारी पनि लिउँ समाचार सम्बन्धी, समाचार बनाउनको लागि भनेर म गएकी थिएँ। र पुग्दाखेरि वास्तवमा भन्ने हो भने त्यहाँ खुट्टा राख्नलाई ठाउँ थिएन। अब यो
कुन छ चितवनको 3 नम्बर क्षेत्रको कुन ठाउँ खास गरेर यो आजको?
आज दुई ठाउँमा म गएँ, गीतानगर र ज्योतिनगर।
गीत सब पहिला गीतानगरमा गएँ। गीतानगरमा रबि लामिछानेज्यू, सोभिता गौतमज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका अरू कार्यकर्ताहरूको पनि उपस्थिति थियो होइन। र त्यसै गरी यति भिड थियो, यति जनतामा एउटा आशा थियो कि मतलब कि अब यो देश परिवर्तन हुनुपर्छ र यो देशको नेतृत्व नयाँ व्यक्तिहरूको हातमा जानुपर्छ, एउटा एजुकेटेड व्यक्तिहरूले चाहिँ यो देशलाई हाँक्न जरुरी छ होइन। अब पुराना पुस्ताहरूले होइन, अब नयाँ पुस्ताहरूले चाहिँ यो देशको नेतृत्व गर्नुपर्छ भनेर एउटा आशा र भरोसाका साथमा घर घरबाट त्यहाँ उपस्थित भएको जनताको भिड देखेर म आफै छक्क परेँ। त्यहाँ गीतानगरमा पुग्दाखेरि त्यहाँ खुट्टा राख्ने ठाउँ छैन, त्यहाँ घर घरबाट जनताहरू रबि लामिछानेलाई एक झलक हेर्नको लागि हातमा फुल लिएर होइन, अब चाहिँ नेतृत्व नयाँ व्यक्तिको हातमा आउनुपर्छ भनेर चाहिँ उहाँहरूको फेसले देखाइरहेको थियो। उहाँहरूको एउटा आशा भरोसाको साथमा त्यो भिड भए पनि, टेक्न ठाउँ नभए पनि त्यो किसिमबाट उहाँहरूको उपस्थिति रहेको मैले देखेँ। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यसो हेर्दाखेरि अब चाहिँ चितवन जिल्ला घन्टी किल्ला भनिरहेका छन् होइन, र त्यहाँ पनि यही आवाज गुन्जिएको थियो।
ए, चितवन जिल्ला घन्टी किल्ला, जम्मा तिनवटा निर्वाचन क्षेत्र होइन चितवनमा?
हजुर, एक नम्बरबाट हरि ढकाल हुनुहुन्छ, त्यहाँको स्थिति पनि एकदमै राम्रो अवस्थामा रहेको छ, त्यहाँको स्थिति पनि एकदमै राम्रो छ। त्यहाँ पनि जनताहरूले यो घन्टी अगाडि आउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब चाहिँ बहुमत प्राप्त गर्नुपर्छ, अबको नेतृत्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी केही हुनुपर्छ। यो पुराना पार्टीहरूले चाहिँ नयाँ नेतृत्वहरूलाई आउन नदिएर विभिन्न प्रपञ्चहरू रचेर चाहिँ उनीहरूलाई फसाउने कार्य गरिरहेका छन्, फसाउने क्रियाकलापमा लागिरहेका छन्। कसैले भन्छ चुनाव हुँदैन, कसैले भन्छ चुनाव हुनु हुँदैन, कसैले भन्छ चुनाव गर्नुपर्छ, कसैले भन्छ चुनाव गर्नु हुँदैन, यो धोका हो भन्छन् होइन। आफूले यत्रो समयदेखि पुराना पार्टीहरूले गरेको आफ्नो क्रियाकलापहरू, आफूले गरेका नराम्रा कार्यहरू, आफूले यो नेपालमा जुन किसिमले जनताको सेवा गर्नुपर्ने, जुन किसिमले राजनीति गर्नुपर्ने होइन, उनीहरूले गरेनन् र अहिले उनीहरूले हार खाइसकेपछि एउटा विकल्पको रूपमा एउटा यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, यो पार्टी आइरहँदाखेरिमा चाहिँ नेपाली जनतामा एउटा नयाँ आशा पलाएको छ। किनकि नेपाली जनताले धेरै वर्षौंदेखि चाहिँ एउटा विकल्पको खोजीमा थिए, विकल्प खोजिरहेका थिए र अहिले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। त्यसकारण चितवन जिल्ला 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्रमा रबि लामिछानेज्यू हुनुहुन्छ, त्यसै गरी 3 नम्बर क्षेत्रमा सोभिता गौतम एउटा महिला नेत्री होइन। हामीले देखेका छौँ संसद भवनमा कति तमासा हुने गर्थ्यो, जसलाई एक अक्षर पढ्न आउँदैन त्यो व्यक्ति सांसद भएर गएर हाम्रो नेपाली जनताको विषयमा नेपाली जनतालाई के आवश्यकता छ ती विषयवस्तुहरूलाई कसरी चाहिँ त्यहाँनिर चाहिँ पेश गरिरहेका थिए, जसलाई रिडिङ लगाउन आउँदैन। हामीलाई पनि चित्त दुख्थ्यो त्यो अवस्था हेर्दा। आज यो घर दैलो कार्यक्रममा जसरी सोभिता गौतमले एउटा जनतालाई सम्बोधन गर्दै बोलिरहँदाखेरिमा होइन, म त कुनै पार्टीमा पनि आबद्ध छैन, तर पनि सोभिता गौतम ज्यूले जसै जुन प्रकारले बोलिरहनु भएको थियो, उहाँको आवाजमा एउटा बोल्डनेस मैले देखेँ, एउटा नेतृत्वमा हुनुपर्ने गुण मैले देखेँ कि होइन। मलाई पनि एकदमै प्राउड फिल भयो कि उहाँलाई देखेर।
राजनीतिमा लागौँ लागौँ जस्तो भयो क्या तपाईँलाई पनि?
त्यो त अब भइ नै हाल्छ, किनकि अब राम्रो व्यक्ति आउनुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ, एउटा यो देशमा महिलाहरूले आफ्नो आवाजहरू उठाउनको लागि कानुन निर्माण गर्ने स्थानमा पुग्न सक्नुपर्छ। त्यो स्थान भनेको एउटा संसद भवन हो। त्यो संसद भवनसम्म एउटा एजुकेटेड महिला होइन, जसले समाजलाई प्रतिनिधित्व गरेर त्यो स्थानसम्म पुग्यो भने त्योभन्दा प्राउड केमा हुन्छ र हामीलाई?
अब निर्वाचन ईश्वरीजी, हिजोदेखि निर्वाचन आयोगले चुनाव प्रचार अभियान खुला गरेको छ अथवा घर दैलो अभियानै भनौँ। त्यसअनुसार सबै राजनीतिक पार्टीका नेताहरू, उम्मेदवारहरू घर दैलो अभियानमा छन् देशभरि नै। सम्भवतः चितवनमा पनि अरू राजनीतिक दलका नेताहरू पनि घर दैलो अभियानमा लागिरहेका होलान् अहिले।
हजुर।
अरू राजनीतिक पार्टीका उम्मेदवारहरूको अवस्था कस्तो छ?
अब अब यस्तो छ, अब जस्तै कस्तो भन्दाखेरिमा मलाई चाहिँ के लाग्छ भने मैले एउटा निस्वार्थ रूपमा मैले हेर्दाखेरि अथवा भन्नु पर्दाखेरि अब पार्टीमा धेरै वर्षदेखि एउटा समय अवधि दिएको हुन्छ व्यक्तिले, होइन? त्यस कारणले गर्दाखेरिमा उहाँहरूले चाहिँ झट्टै त्यो पार्टी त्याग गर्ने वातावरण पनि छैन र आफू हार्छु भन्ने पनि थाहा हुँदा हुँदै पनि चुनावमा होमिएको अवस्था मैले देखेको छु, होइन?
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन जिल्लामा क्लिन स्विप हो।
हजुर, जुन यहाँ एउटा घर दैलो कार्यक्रममा रबि लामिछाने आइसकेपछि जुन प्रकारले बाटो बाटोमा फुल लिएर बस्नु भएको छ, बाटो बाटोमा कुन बाटो जाँदै हुनुहुन्छ होइन भनेर पहिले पत्ता लगाएर त्यो बाटोमा होइन आफ्नो घर बाट निस्किएर बाटोको डिलमा आएर वेट गरेर बसिरहने होइन। र त्यसपछि ठाउँ ठाउँमा कुन ठाउँमा चाहिँ अब त्यहाँ जुन एउटा मञ्च त छैन होइन, मञ्च जस्तो त छैन, उहाँहरूले एउटा गाडीमै उभिएर चाहिँ उहाँहरूले भाषण गरिरहनु भएको छ होइन, सबैलाई सम्बोधन गरिरहनु भएको छ, एउटा चुनाव प्रचार प्रसारमा लागिरहनु भएको छ। त्यो अवस्था हेर्दाखेरिमा चाहिँ अब चितवनका जनताहरूले चाहिँ विकल्प खोजेको हो र त्यो विकल्पको रूपमा चितवनका जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै विश्वास गरेको देखिन्छ।
ल धन्यवाद ईश्वरीजी, तपाईँलाई प्रत्यक्षदर्शीको हैसियतबाट त्यहाँको जानकारी गराउनु भयो। फेरि अर्को सन्दर्भमा तपाईँसँग कुरा गरौँला।
हस्, धन्यवाद।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल।
सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
सुन्नुभयो दर्शकबिन, चितवनको माहौल कस्तो छ? देशव्यापी रूपमा यही हो दर्शकबिन माहौल। मैले सिन्धुपाल्चोकको बारेमा पनि बुझेको थिएँ, एकजना साथीलाई आज बिहान टेलिफोनमा संवाद भएको थियो। सिन्धुपाल्चोकमा एकजना मतदाताले बोल्दै हुनुहुन्थ्यो, मलाई मेरो छोराले विदेशबाट फोन गरेको छ, तपाईँले घन्टीलाई मत दिने भए दिनुहोस्, मत हाल्न जानुहोला, होइन भने मतदानै गर्न नजानुहोस्। त्यसकारण म छोराको भनाइ अवज्ञा गर्न म चाहन्न, म यसपटक घन्टीलाई। मैले अघिल्लो पटकको 2079 को चुनावको सन्दर्भमा पनि केही अनुभव मैले साझा गरेको थिएँ दर्शकवृन्दहरूलाई केही दिन अगाडिका भिडियोहरूमा। विदेशमा रोजगारीमा गएका छोराहरूले आफ्ना घरका सन्तानलाई, बाबु आमा बाजे भाइ बहिनी दाजु भाउजू सबैलाई आफ्नो नाता अनुसार कुनै पनि हालतमा यसपटक नयाँ राजनीतिक पार्टीलाई, नयाँ शक्तिलाई मत दिनुहोस्। प्रत्येक प्रत्येक पटकको निर्वाचनमा तपाईँहरूले आफ्नो रोजाइको पार्टीलाई दिनुभयो, आफू जीवनभर कार्यकर्ता बनेको पार्टीलाई दिनुभयो, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् भनेर अघिल्लो पटकको चुनावमा पनि विदेशबाट फोनहरू आएका कुरा हामीले सुनेका थियौँ दर्शकवृन्द। यसपटक त्यो प्रक्रिया बढ्दो छ, किनभने यो यसपटक जेनजी आन्दोलनले पनि मानिसमा थप आक्रोश सिर्जना गरेको छ। जेनजी आन्दोलनकै दौरानमा जो 76 जना युवाहरूको हत्या गरियो, त्यो हत्याको बदलाको भावना छ। त्यो हत्याकाण्डले गर्दा पुराना राजनीतिक दलका नेताहरू चुनाव प्रचार अभियानमा जनताका घर घरमा जान सक्ने अवस्था छैन। जुन घरका परिवारका सदस्य मारिएका छन् ती घरका परिवारका सदस्यहरूमा कस्तो खालको भाव पैदा भइरहेको होला, उनीहरूमा कस्तो खालको समस्या विकसित भइरहेको होला अहिलेको यो चुनावले। यो चुनाव 84मा हुने भनेर सबैले प्रतीक्षा गरिरहेको विषय थियो। 84सम्म केपी ओली नेतृत्वको सरकार कसरी थेग्ने भन्ने एउटा आतङ्कको वातावरण बनेको थियो दर्शकवृन्द, हामी सबैले भोगेको कुरा हो। सारा भ्रष्टाचारीहरू संरक्षित थिए, भ्रष्टाचारीहरू पुरस्कृत थिए, बिचौलियाहरूका स्वार्थमा हरेक क्रियाकलापहरू सरकारले गरिरहेको थियो। मैले धेरै पटक चर्चा गरेको छु, विभिन्न खालका नियुक्तिहरू सबै बिचौलियाहरूको स्वार्थमा भएका छन्, करोडौँ रुपैयाँका लेनदेन भएका छन् त्यहाँ। यहाँ अहिले पात्र विशेषको चर्चा गर्नुको पनि कुनै अर्थ छैन। यदि आउँदो चुनावमा परिणाम त्यही किसिमबाट आयो, अहिले कुनै पार्टी अथवा कुनै व्यक्तिको विजयको शुभकामना दिन मिल्दैन, किनभने हामी सञ्चारकर्मीहरूलाई पनि आचार संहिता लाग्छ।
त्यसकारण चुनाव निष्पक्ष र भयरहित तरिकाले सम्पन्न भयो र जनताले मनबाट रोजेका उम्मेदवारहरूले विजय हासिल गरे भने त्यसले एउटा नयाँ सन्देश देशमा चाहिँ प्रवाह गर्नेछ। पुराना राजनीतिक दलका भ्रष्ट नेताहरू एक एक कारबाहीको दायरामा तानिनेछन्। म सबै नेताहरूलाई भ्रष्ट भन्न चाहन्न। कतिपय नेताहरू नयाँ भन्दा पनि इमान्दार पनि हुनुहुन्छ पुराना राजनीतिक पार्टीहरूमा, त्यो नभएको होइन। त नयाँ पार्टीहरूमा पनि कोही कोही अलिकति पुरानै आचरण पनि बोकेर आउनुहोला, त्यो बेग्लै कुरा हो। त्यो भोलिका दिनमा त्यो विश्लेषण पनि गरिएला, त्यो मूल्याङ्कन पनि गरिएला। उनीहरूको कामको आधारमा अर्को पटकको चुनावमा उनीहरूले मत पाउने कि नपाउने भन्ने निर्क्योल फेरि पनि मतदाताहरूकै हातमा जान्छ। अधिकार मतदाताहरूसँगै सुरक्षित रहन्छ दर्शकवृन्द। त्यसकारण हामीले चाहना के व्यक्त गर्नुपर्छ अथवा त्यो सपना कस्तो देख्नुपर्छ भनेपछि सत्ता सञ्चालन गर्ने राजनीतिक पार्टीले अर्को पटकको चुनाव प्रचारका दौरानमा जनताको घर घरमा मत माग्न जानै नपर्ने परिस्थिति विकास होस्। कसरी त भनेपछि जनहितकारी काम गराउन सत्तामा किन पुग्नुहुन्छ राजनीतिक दलका नेताहरू? यो मैले धेरै पटक प्रश्न गरेको छु, अनुरोध गरेको छु। राजनीतिक दलका नेताहरूसँग विनम्रतापूर्वक हात जोड्छु मैले। नेपाली काङ्ग्रेस पटक पटक सत्तामा पुग्यो, नेकपा एमाले पटक पटक सत्तामा पुग्यो, नेकपा माओवादी केन्द्र पटक पटक सत्तामा पुग्यो, अहिले नेपाली कम्युनिस्ट पार्टीको आवरणमा मत माग्न हिँडिरहेको छ। यी तीनवटा राजनीतिक पार्टीका नेताहरूले साँचो अर्थमा भन्ने हो भने जनताका घर घरमा मत माग्न जानै नपर्नु पर्ने हो। जनताले यिनीहरूको कामको आधारमा मत दिने हो। केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो, उहाँले के नराम्रो काम गर्नुभएको छ र? नराम्रो काम नगरेको भए पक्कै पनि उहाँले मत पाउनुहुन्छ। किन घर दैलो गर्नु पर्यो केपी ओलीजीलाई? आवश्यकतै छैन नि वास्तवमा। किन डराउनु परेको छ बालेन शाहसँग केपी ओलीजीलाई? राम्रो काम गरेको चार चार पटक प्रधानमन्त्री भएको व्यक्ति एउटा काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा राजीनामा गरेर चुनावमा प्रतिस्पर्धा गर्न पुगेछ कोसँग? केपी ओली जस्तो लोकप्रिय नेतासँग, चार पटक प्रधानमन्त्री भएको व्यक्तित्वसँग, नेकपा एमालेको अध्यक्षसँग, 14 वर्ष जेल बसेको नेतासँग, झापा विद्रोहबाट विकसित भएको नेतासँग। यस आधारमा त केपी ओलीले बालेन शाहलाई त उठ्नै नदिने गरी पछार्नु पर्ने हो। उहाँले चाहना त त्यो गर्नुभएकै होला पक्कै पनि, तर उहाँ त्रसित हुनुहुन्छ, भयभीत हुनुहुन्छ। मलाई हराउनको निम्ति बालेन शाह आइपुगेको छ, के तिगडमबाजी भइरहेको छ, विदेशीहरूको चलखेल भइरहेको छ, विदेशीहरूले यसलाई विजयी गराउन खोजेका छन्, विदेशीहरूले पैसाको खोलो बगाइरहेका छन्, यस्ता खालका दुष्प्रचारहरू बालेन शाहका विरुद्धमा भइरहेको छ। जेलेन्स्कीलाई स्थापित गर्दैछन्, लुसिफरलाई स्थापित गर्दैछन्। केपी ओलीजीका प्रचारकहरूको तर्फबाट बालेन शाहका विरुद्धमा यस्ता खालका प्रचार भइरहेका छन्। उता रवि लामिछानेका विरुद्धमा पनि यस्तै हो। विरोधीहरूबाट आउने प्रचार मैले अघि कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतबाट भएका आदेशहरूको जुन ढङ्गले अपव्याख्या भइरहेको छ, त्यो अपव्याख्याले स्पष्ट गरिरहेको सङ्केत यही हो दर्शकवृन्द। अदालतका आदेशहरू सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयमा सर्वोच्चबाट आदेश भई नआउँदासम्मको लागि सुनवाई स्थगित गर्ने भनेर आदेश भएको छ। लौ रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट सफाई दिने कुरामा अथवा मुद्दा फिर्ता लिने कुरामा जिल्ला अदालतहरूबाट सहमति भएन भन्ने व्याख्या गरिएको छ। यी दुष्प्रचार हुन्। यस्ता दुष्प्रचारहरूले इमान्दार व्यक्तिलाई कति असर गर्दैन दर्शकवृन्द। मैले अघि चर्चा गरेँ नि, जेलमै कोचेर राख्दा पनि रवि लामिछानेको पक्षमा 42 लाखले दस्तखत गर्न आए। त्यसैबाट पुराना राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। तपाईँहरूले प्रचार गर्दैमा जनताले विश्वास गर्दा रहेनछन् भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूले मुद्दा चलाउँदैमा जनताले विश्वास गरेनन्, विश्वास नगरेकै सङ्केत हो त्यो 42 लाखको दस्तखत। हिजो एकजना राजनीतिका पण्डित, नेकपा एमालेका नेता पूर्व सभामुख देवराज घिमिरेले घाँटी सुक्ने गरी कराउनु भएको थियो रवि लामिछानेका विरुद्धमा। एउटा अपराधीलाई पुरै देशव्यापी रूपमा लोकप्रिय बनाइएको छ। बोल्या के हो? त्यत्रो सम्माननीयको जिम्मेवारी सम्हालेको व्यक्तित्व, सबै सांसदहरूको अभिभावकीय भूमिकामा बसेको व्यक्तित्व, त्यो व्यक्तित्व आफ्नो चुनाव प्रचारमा जाने बेलामा रवि लामिछानेका विरुद्धमा बोल्नुपर्ने अवस्था विकसित भएको छ। आवश्यक होइन नि त यो त। मैले अघि भनिहालेँ कि देवराज घिमिरे पनि प्रचारमा जान नपर्ने हो। सभामुखको हैसियतबाट यदि देवराज घिमिरेले प्रतिनिधि सभामा राम्रो काम गरिदिएको भए प्रचारमा जानुपर्छ र त्यो राम्रो कामको सन्देश जनताका बीचमा, प्रत्येक मतदाताका बीचमा पुगिसकेको हुन्थ्यो। उहाँको पार्टीको नेतृत्वको सरकार थियो। उहाँको पार्टीको नेतृत्वको सरकारले जनताको हितमा, देशको हितमा राम्रा राम्रा काम गरिदिएको भए जनताको बीचमा त सन्देश पुगिसकेको हुन्थ्यो। किन अर्को उम्मेदवारको विरुद्धमा अथवा विपक्षी राजनीतिक पार्टीको उम्मेदवारको विरुद्धमा जे मुखमा आउँछ त्यही बोल्नुपर्ने आवश्यकता हुने थिएन। अदालती प्रक्रियाबाट रवि लामिछानेलाई जेलमा हालिएको थियो। अदालती प्रक्रियाबाटै रवि लामिछाने जेलबाट निस्किएका छन्। सारा पुष्टि भइसकेको छ रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण फेला परेको छैन। स्वयं गगन थापा कति प्रतिरक्षात्मक बन्न पुग्नु भएको छ देखिएको कुरा छ। यी सबै पक्षहरूसँग ध्यान आकर्षण गर्दै देवराज घिमिरे जस्ता व्यक्ति आफ्ना अभिव्यक्ति दिने क्रममा प्रस्तुत हुनुपर्ने हो। उहाँले कसैलाई गाली गलौज गर्ने भन्दा पनि उहाँले आफ्नो कार्यकालमा के कस्ता काम गरियो त्यति मात्रै बोलिदिएको भए त कमसेकम ओहो सभामुख देवराज घिमिरे कस्तो शालीन, कस्तो राम्रो बोलेको, यस्तो राम्रो बोल्ने मान्छे सभामुख भएका थिए, यो देशको प्रतिनिधि सभाले सभामुख पाएको थियो, जनताका बीचमा कमसेकम सकारात्मक सन्देश जान पाउँथ्यो त। विरोधीहरूले पनि सभामुखको प्रशंसा गरून् न, त्यो रूपमा स्थापित गर्न सक्नुपर्छ। केपी ओलीजीको त्यही अवस्था हुनुपर्ने हो, प्रचण्डजीको त्यही अवस्था हुनुपर्ने हो, गगन थापाकै भनौँ नेपाली काङ्ग्रेसको सभापति हुनुभएको छ, पार्टीभित्र त्यत्रो बहुमतले सभापतिमा गगन थापाजीलाई स्थापित गर्यो। सभापतिमा स्थापित भइसके पनि जनताका बीचमा उहाँ स्थापित हुन नसक्नुको कारण के? उहाँको विरुद्धमा नाराबाजी भइरहेको छ उहाँकै निर्वाचन क्षेत्रमा। किन नेपाली काङ्ग्रेसभित्रकै कार्यकर्ताहरूले गगन थापाका विरुद्धमा नाराबाजी गर्नुपर्ने परिस्थिति किन विकास भयो? आचरण, प्रत्येक नेताहरूले आफ्नो आचरणलाई सुधारेर अगाडि बढ्ने हो भने निश्चित रूपमा जनताले त्यो व्यक्तित्वलाई नेताको रूपमा स्वीकार गर्छन्। कसैका विरुद्धमा नाराबाजी हुने कुरा हुँदैन। अहिले बालेन शाहको विरुद्धमा झापा जिल्लामा पनि नाराबाजी हुन सकेका छैन। किन? रवि लामिछानेको विरुद्धमा चितवन जिल्लामा मात्र होइन, कहीँ पनि छैन। फाटफुट्ट सहकारी पीडितको आवरणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू सडकमा उत्रिएर नाराबाजी गर्छन् भने त्यो बेग्लै पाटो भयो। तिनलाई प्रहरीले पक्राउ गरेर केरकार गरोस् त, केरकार गर्ने हो भने पुष्टि हुनेछ उनीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्, जो सहकारीको बचतकर्ताको आवरणमा रूपन्देहीको 3 नम्बर चुनाव क्षेत्रमा रवि लामिछानेको विरुद्धमा नाराबाजी गरेका थिए। त्यो केही सीमित व्यक्ति थिए। त्यस्ता सीमित व्यक्तिहरूलाई नाङ्गे झार पार्न प्रहरीले यदि सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्ने हो त निर्वाचन आचार संहितालाई निर्वाचन आयोगले पनि गम्भीरतापूर्वक ध्यान दिने र प्रहरीलाई निर्देशन गर्ने हो भने ती सबै नाङ्गे झार हुन्छन्। राजनीतिक पार्टीका कार्यकर्ताहरू सहकारीको बचतकर्ताको आवरणमा कुनै पार्टीको विरुद्धमा नाराबाजीमा प्रस्तुत हुन्छन् भने उनीहरूको केरकार निर्वाचन आयोग मार्फत हुनुपर्छ। दर्शकवृन्द, चुनाव अब निकट छ, 15 दिनपछि मतदान हुनेछ। यो मतदान भयरहित होला कि नहोला सबभन्दा ठुलो चिन्ताको विषय हो यो। पराजयको आशंकामा त्रसित बनिरहेका राजनीतिक दलका नेताहरूले जुन पार्टीको पक्षमा जनलहर देखा परेको छ त्यसबाट भयभीत भइरहेका छन्। उनीहरूमा भय सिर्जना भइरहेको छ। त्यो भयलाई चिर्दै एक पटकको निम्ति हामी सत्ता बाहिर बस्नुपर्छ, हामी प्रतिपक्षमा बस्नुपर्छ। जति शक्ति जनताले दिन्छन् त्यही शक्तिका साथ प्रतिपक्षमा बस्नुपर्छ। केही फरक पर्दैन, नयाँ शक्तिलाई एकपटक सत्ताको बागडोर हाँक्ने जिम्मेवारी दिउँ। उनीहरूले राम्रो काम गरेछन् भने देशकै हितमा हुने हो, जनताकै हितमा हुने हो। धेरै राम्रो कुरो हो नि त यो त। राम्रो काम गरेछन् भनेदेखि त समर्थन जनाउने न हो सबैले। राम्रो काम गरेनन् भने औँला ठाडो गराउने अधिकार प्रतिपक्षी राजनीतिक पार्टीहरूमा त सुरक्षित छँदैछ। त्यसमा पनि जनतासँग त कस्तोसम्म अधिकार छ भन्ने कुरो जेनजी आन्दोलनले देखाइदिएको छ। केपी ओलीको 2/3 बहुमतको दम्बलाई जसरी जेनजी आन्दोलनले गिराइदियो, त्यही किसिमबाट नयाँ निर्वाचित भएर आउने सरकारले पनि त्यही किसिमको अथवा केपी ओलीजीको नेतृत्वको सरकारले देखाएकै जस्तै अहङ्कार देखाएर जनतालाई पीडा दिन थाल्यो भने के त्यो सरकार जनताको निशानामा नपर्ला? यति कुरामा सबै राजनीतिक दलका नेताहरूले ध्यान दिनुपर्छ र सबै नेताहरू एक अर्का दलप्रति सहयोगीको भावना साथ प्रस्तुत हुनुपर्छ। निर्वाचन कुनै ठुलो कुरो होइन, जनताको मत प्राप्त गर्ने हो। जसले जनतालाई मन पराउँछन् उसैलाई मत दिन्छन्, जसले मत प्राप्त गर्छ त्यसले सत्ताको बागडोर हाँक्ने हो, जसले सत्ताको बागडोर हाँक्छ त्यसले देश र जनताको हितमा काम गर्ने हो। देश र जनताको हितमा काम गर्नको निम्ति विगतबाट शिक्षा लिनुपर्छ र वर्तमानलाई जनभावना बुझेर अगाडि बढाउने काम गर्नुपर्छ। त्यसको निम्ति सत्तामा पुग्नेहरूले बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलपी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।